म कृष्ण सनातनी, हिन्दू सम्राट सेना नेपाल परिवारको केन्द्रीय उपाध्यक्ष। हजुरलाई आज यो गङ्गा सागर एउटा हाम्रो धरोहर छ, हाम्रो संस्कृति छ अनि हाम्रो सीता मातासँग कनेक्टेड छ। म कुनै पार्टीको तर्फबाट आएको होइन, हामी एउटा धार्मिक संस्थाबाट आएको छु। हामीलाई यो धरोहर बचाउनको लागि आएको छु। पहिला गङ्गा सागरको इतिहास भन्छु। रामायण कालमा हाम्रो जानकी माताले हाम्रो पाहुनलाई अनुरोध गर्नुभएको थियो, राजा जनकलाई, उहाँलाई गङ्गा स्नान अनि शिवजीलाई जल चढाउनको लागि। त्यसै कारणले गर्दाखेरि हाम्रो पाहुनले मन्त्र उच्चारण गरेर बाण हानेर गङ्गा मातालाई आह्वान गर्नुभयो अनि गङ्गा माता स्वयं यहाँ प्रकट हुनुभएको थियो। त्यो ठाउँ हो गङ्गा सागर। राजा जनक हरेक दिन यही स्नान गर्नुहुन्थ्यो। धेरै ऋषिमुनि अनि हाम्रो पाहुन राम अनि जानकी माता पनि यो पोखरीमा स्नान गर्नुभएको छ। त्यो हो हाम्रो गङ्गा सागर पोखरी। तर हामी आफ्नो धरोहर बिर्सिरहेको छौँ। यो सबै धर्मनिरपेक्षताको कारणले गर्दाखेरि भइरहेछ। तर आज घोर निन्दा गर्न चाहन्छु, सार्वजनिक बाटो, सार्वजनिक ठाउँ कसैको प्रपर्टी छैन। यसको लागि जेसुकै गर्नु परोस्, हामी हिन्दू सम्राट सेना तपाईँहरूलाई साथ दिन तयार छु। किनभने हाम्रो धरोहर, हाम्रो संस्कृतिलाई कसैले हात उठाउँछ भने त्यो हात काट्न पनि आउँछ हामीहरूलाई। म त्यही भन्न चाहन्छु, सबैजना सनातनी हुनुहुन्छ, एउटा सनातनी भएर प्रयास गर्नुहोस् कि हामीले आफ्नो धरोहर जो राजा जनकले आह्वान अनुरोध गर्नुभएको थियो हाम्रो सीता माताले, हाम्रो पाहुन रामलाई, उहाँले आफ्नो मन्त्र उच्चारणले यो गङ्गा सागर पोखरी बनाउनु भएको छ भने हाम्रो केही अधिकार छैन कि यो पोखरीलाई यहाँ सार्वजनिक कुनै मल बनाउने भनेर। तपाईँलाई त्यस्तो बनाउनै छ भने उहाँ गरिमा होला, उहाँलाई सम्मान गर्छु, उहाँको छुट्टै एउटा ठाउँ होला, त्यहाँ बनाउनुहोस्। तर हाम्रो धरोहरमाथि दिन प्रतिदिन अतिक्रमण हुन्छ, शोषण हुन्छ, किन भइरहेछ? म त्यही भएर जनकपुरवासीलाई भन्न चाहन्छु, तपाईँहरूलाई आँखा खोल्नुपर्छ, तपाईँहरूलाई आउनुपर्छ अनि यो गङ्गा सागरमा भइरहेको जुन गतिविधि छ यो रोक्नुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। किनभने हाम्रो गङ्गा माताले हजुरलाई भनिरहेछ, किनभने हामी आफ्नो अस्तित्व रोकेन भने, हामी आफ्नो अस्तित्व बचाएन भने आउँदो पुस्ताले मिथिला शब्द मात्रै रहनेछ, त्यो पनि किताबमा। त्यो भन्न चाहन्छु। अनि बाँकी कुरा राजनीतिक कर्मीहरूलाई भन्न चाहन्छु कि तपाईँहरू अहिले पनि यो धर्मको जति पनि संरक्षणहरू छ, गुठीको जमिनहरू छ, त्यसमा राजनीति गर्ने प्रयास नगर्नुहोस्। चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस्, गुठीको जमिन अतिक्रमण गर्ने सम्पूर्ण नेताहरूलाई भन्न चाहन्छु कि तपाईँहरू पनि केही होइन, तपाईँहरू पनि गल्ती गर्नुभएको छ। यो देशमा हिन्दूको जति पनि संरक्षणहरू थियो, यो साक्षात राम भगवानले उत्पन्न गरेको पोखरी हो। यहाँ गङ्गा माताले स्वयं यहाँ प्रकट हुनुभएको छ भने हाम्रो अधिकार छ, हाम्रो परम्परा, हाम्रो धरोहरलाई बचाउने। हामी हिन्दू सम्राट सेनाले घोर निन्दा गर्दैछु। हामी समर्थन गरिरहेको छु कि यहाँ जुन तरिकाले यहाँ भ्रम जुन निर्माण भइरहेछ त्यो नबनोस् भनेर हामी हिन्दू सम्राट सेना विरोध गर्छु। जय श्री सीताराम।